दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका खोटाङका नगरप्रमुख तीर्थराज भट्टराईले स्थानीय कच्चा पदार्थको उपयोग बढाउँदै आयातित सामग्रीका न्यूनीकरण गर्न माग गर्नुभएको छ। आइतबारबाट माइतीघर मण्डलामा उहाँले सत्याग्रह सुरु गर्नुभएको छ। सोमबारको कुराकानीका क्रममा उहाँले स्थानीय कच्चा पदार्थ प्रयोग गर्न संघीय ऐन बाधक भएकाले पटक पटक लिखित तथा मौखिक अनुरोधलाई संघीय सरकारले बेवास्ता गरेपछि आफू 7 बुँदे मागसहित सत्याग्रह बसेको बताउनु भएको छ। स्थानीय स्रोत र सामग्री प्रयोग गर्नका लागि स्थानीय सरकार र प्रदेश सरकारले कानून बनाउन नसक्ने स्थिति रहेको जिकिर गर्नुभएको छ। गाउँघरमा खेर गएका कच्चा पदार्थ प्रयोग गर्ने हो भने आयातित सामग्रीलाई न्यूनीकरण गर्न सकिने उहाँको भनाइरहेको छ। यसले स्थानीयलाई रोजगारी दिन सकिने र वातावरण पर्यावरण मैत्री नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरू बनाउन सकिने बताउनु भएको छ। बाँदरको समस्याले नागरिकहरू बसाई सरिरहेको र अबको 5 वर्षपछि कुनै पनि पार्टीबाट उम्मेद्वार हुँदा पनि बाँदरले मतदान, बँदेलले, नीलगाईले मतदान गर्नुपर्ने अवस्था भइरहेको बताउनु भएको छ। प्लास्टिकजन्य वस्तुको व्यवस्थापन उत्पादन गर्नेले नै गर्नुपर्ने र त्यो गर्न नसके प्रत्येक स्थानीय तहमा 10% रकम अतिरिक्त उपलब्ध गराउनुपर्ने माग उहाँको रहेको छ।